नमस्ते साथीहरू, तपाईहरु पनि नेपालबाट नै भेरिफाइड बिनान्स एकाउन्ट बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा साथीहरू हामीहरूले नेपालबाट नै भेरिफाइड बिनान्स एकाउन्ट कसरी बनाउन सक्छौँ यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। र साथीहरू, हामी नेपालबाट नै भेरिफाइड बिनान्स एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला र त्यसपछि प्ले स्टोरमा सर्चमा क्लिक गर्नुहोला र तपाईले प्ले स्टोरमा सर्च गर्नुहोला बिनान्स। बिनान्स सर्च गरिसकेपछि तपाईले यो बिनान्स एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको बिनान्स एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरू, आफ्नो मोबाइलको बिनान्स एप्लिकेसनलाई तपाईले ओपन गर्नुहुन्छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सनमा तपाईले I am new to crypto हेर्न सक्नुहुन्छ। तपाईले I am new to crypto पहिलो अप्सनमा क्लिक गरिदिनु होला। पहिलो अप्सनमा साथीहरू क्लिक गरिसकेपछि तपाईले जस्ट एकछिन वेटिङ गर्नुहोला। तपाईले एकछिन साथीहरू वेटिङ गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले पहिलो sign up with email or phone number हेर्न सक्नुहुन्छ। त्यस्तै तलतिर तपाईले कन्टिन्यू विथ गुगल हेर्न सक्नुहुन्छ। नेपालमा तपाईले सजिलो तरिकाले भेरिफाइड बिनान्स एकाउन्ट बनाउनको लागि तपाईले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। अब साथीहरू तपाईको मोबाइलमा रहेको सम्पूर्ण जिमेल आइडीहरू सो हुन्छ। तपाईले कुनै एउटा जिमेल आइडीमा क्लिक गरिदिनु होला। कुनै एउटा जिमेल आइडीमा तपाईले क्लिक गरिदिनु होला, जुन जिमेल आइडी तपाईले एकदमै एक्टिभ हुनुहुन्छ, जुन जिमेल आइडीमा धेरै तपाईले चलाइरहनु भएको छ। र त्यसपछि तपाईले एग्री एन्ड सेयरमा क्लिक गरिदिनु होला। साथीहरू, एग्री एन्ड सेयरमा क्लिक गरिसकेपछि अब जस्ट तपाईले एकछिन वेट गर्नुहोला। प्रोसेसिङ भइरहेको छ। तपाईले जस्ट यहाँ एकछिन वेट गर्नुहोला। साथीहरू, यहाँ लोडिङ लिइरहेको छ। तपाईले जस्ट यहाँ वेट गर्नुहोला, एकछिन टाइम लाग्छ। र त्यसपछि हेर्न सक्नुहुन्छ अब जस्ट यसले लोडिङ लिइरहेको छ। तपाईले केही यहाँ नगर्नुहोला एक्स्ट्रा एक्टिभिटी, तपाईले जस्ट यहाँ एकछिन वेट गर्नुहोला। साथीहरू, फाइनली हेर्न सक्नुहुन्छ एकछिन वेट गरिसकेपछि अब एग्रिमेन्टमा तपाईले बाई क्रिएटिङ एकाउन्टमा टिक लगाएर जस्ट यहाँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि अब यहाँ साथीहरू सेटअप your एकाउन्टमा केही तपाईले रेफरल आइडी नराख्नु होला, यदि छैन तपाईसँग पनि सबमिटमा क्लिक गरी अब यहाँ तपाईले इनेबल प्यासकीमा आफ्नो प्यासकीहरू पनि एड गर्न सक्नुहुन्छ, अथवा तपाईले माथितिर बायाँ साइडको क्रसको यो आइकन छ त्यसमा क्लिक गरिदिनु होला। र साथीहरू यहाँबाट तपाईले सबै कुरालाई स्किप गरिदिनु होला। सबै कुरा तपाईले अहिलेको लागि स्किप गरिदिनु होला र भेरिफाई now आउँछ। यहाँ तपाईले यहाँबाट डाइरेक्ट भेरिफाई गर्न सक्नुहुन्छ अथवा यहाँ तपाईले लेटरमा क्लिक गर्नुहोला। मैले जस्ट लेटरमा क्लिक गरिदिन्छु। अब साथीहरू यहाँ तपाईले यसको ड्यासबोर्डमा आइसक्नु भएको छ। अब तपाईले माथितिर बायाँ साइडमा थ्री डट हेर्न सक्नुहुन्छ, थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो बिनान्सको आइडी, त्यस्तै तलतिर तपाईले आफ्नो बिनान्सको युजर नेम हेर्न सक्नुहुन्छ। अब तपाईले जस्ट यसमा क्लिक गरिदिनु होला र त्यसपछि साथीहरू तपाईले तलतिर यहाँ भेरिफिकेसनमा अनभेरिफाइड हेर्न सक्नुहुन्छ। अहिलेको लागि यो आइडी अनभेरिफाइड छ। अब भेरिफाई गर्नको लागि जस्ट यसमा अनभेरिफाइडमा क्लिक गर्नुहोला, जुन भेरिफिकेसनमा अनभेरिफाइड हुन्छ। र त्यसपछि अब साथीहरू यहाँ तपाईले let's get to भेरिफिकेसनमा तपाईले आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला। आफ्नो कन्ट्री सेलेक्ट गरिसकेपछि अब यहाँ तपाईले डकुमेन्ट भेरिफिकेसनमा टेकेट फोटोजमा क्लिक गर्नुहोला। र त्यसपछि अब साथीहरू यहाँ अपलोड your ID डकुमेन्टमा तपाईले यहाँ आफ्नो डकुमेन्ट अपलोड गर्नुहोला। दुईवटा अप्सन आउँछ, पासपोर्ट अथवा आइडी कार्ड। तपाईले यहाँ आइडी कार्डमा क्लिक गरेर आफ्नो नागरिकताको, यदि नागरिकता छ भने तपाईले नागरिकताको फोटो राख्नुहोला, अगाडिको र पछाडिको दुवै साइडको।
दुवै साइडको फोटो राखिसकेपछि जस्ट तपाईले सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि साथीहरू जस्ट तपाईले एकछिन वेटिङ गर्नुपर्ने हुन्छ। जस्ट तपाईले एकछिन वेटिङ गर्नुहोला। अब रेकर्ड भिडियो हेर्न सक्नुहुन्छ। जस्ट तपाईले I am रेडीमा क्लिक गरिदिनु होला। मैले साथीहरू यो सबै कुरा फास्टमा गरिरहेको छु, तपाईकोमा स्लोमा हुन्छ। तपाईले यहाँ 1 देखि 2 मिनट यो रेकर्ड गर्नुपर्छ, यो भिडियोको पोजिसनमा रहनुपर्छ आफ्नो फेसलाई। र त्यसपछि मैले भिडियोमा जसरी देखाइरहेको छु त्यसरी तपाईले आफ्नो फेसलाई अनुहारलाई हलाउनु होला। र त्यसपछि साथीहरू यसरी तपाईकोमा ग्रिन आउँछ। ग्रिन आइसकेपछि अब साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अपलोडिङ मिडिया देखाइसकेको छ। अब जस्ट तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ। तपाईले जस्ट यहाँ एकछिन वेट गर्नुहोला साथीहरू। साथीहरू एकछिन वेट गरिसकेपछि अब तपाईले जस्ट यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङ लिभनेस चेक, यो चेक भइरहेको छ। अब साथीहरू यहाँ तपाईले केही नगर्नुहोला। अब हेर्न सक्नुहुन्छ साथीहरू मैले अब 24 घन्टा पछिको यो तपाईलाई फोटो भिजुअल देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो बिनान्स आइडी भेरिफाइड भइसकेको छ। तपाईले यहाँ मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। त साथीहरू तपाईले यसरी नेपालबाट नै भेरिफाइड बिनान्स एकाउन्ट बनाउन सक्नुहुन्छ। त साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मिलौँ अग्लो भिडियोमा। जय नेपाल।